आमा, तपाईँ माथिको कोठामा गएर सुत्नु त, यहाँ मेरो मम्मी आज आउँदै हुनुहुन्छ, उहाँ सुत्नुहुन्छ आज।
होइन बुहारी, के भने कि तिमीले मलाई? अब म बुढी मान्छे, फेरि मेरो घुँडा दुखेर तलमाथि गर्न पनि सक्दिनँ। माथिको कोठामा फेरि टोयलेट पनि छैन, यहाँ त अब यहीँ नजिकै टोयलेट छ, सजिलो हुन्छ। राति अब घुँडा दुख्छ, हिँड्न पनि गाह्रो हुन्छ, बाहिर गइराख्नुपर्छ अब मैले।
अब तपाईँलाई गाह्रो हुन्छ, घुँडा दुख्छ भनेर हुँदैन नि त आमा। मेरो मम्मी उहाँदेखि आउँदै हुनुहुन्छ मलाई भेट्नको लागि, यहीँ उपचार गर्नको लागि। अनि पाहुनालाई चाहिँ माथि सुताउनु, फेरि मेरो मम्मीलाई पनि गाह्रो हुन्छ, घुँडा दुखेर हिँड्नै हुँदैन, माथि तलमाथि गर्न सक्नुहुन्न। उहाँदेखि आउनुभएको, गर्मी हुन्छ माथि भनेको सक्नुहुन्न, कति गाह्रो हुन्छ, भित्र अब टोयलेट बाथरुम छैन, गाह्रो हुन्छ र पो यो कोठा दिनु भनेको त तपाईँलाई, नत्र भने किन दिनु भन्थेँ, माथि नै लगेर सुताइहाल्थेँ नि। अचम्म छ, त्यो पनि दिनभरि गाउँ चार्न चाहिँ सक्ने, अहिले आफ्नै घरमा तलमाथि गर्न नसक्ने, त्यस्तो पनि हुन्छ? नाटक।
म कहाँ गाउँ चार्न गएको हो र बुहारी? अब तिमीहरूलाई धेरैचोटि भने मैले औषधि ल्याइदेऊ न भनेर, छोरालाई पनि भने, तिमीलाई पनि भने, नातिलाई समेत भने, त्यसले पनि टेरेन। अब कसैले नटेरेपछि अब मै बुढी जानु परेन। बिहान गएँ, बिहान जाँदा त्यहाँ पर डक्टरै थिएनन्। अब नभएपछि फेरि अब अहिले बेलुका त्यहाँ कि त्यो काम गर्नेले भने बेलुका हुनुहुन्छ आउनु भनेकी थिइन्, त्यही भएर अहिले बेलुका गएको। अब आफ्नो घुँडा दुखेर हिँड्नु हुँदैन, बिस्तारै गएर आएको। अब गाउँ चारेको देख्छौ, के गर्नु?
हो, त्यसरी आफ्नो काम आफै गरेको राम्रो आमा, अरूको जहिले तहिले भर परेर हुँदैन।
आज त झन् म त माथि उक्लिनै नसक्ने भएको छु। त्यो हिँडेर पर पुगेर आएँ, दुईचोटि हिँडेँ, कति घुँडा दुखेको छ बुहारी। तिम्रो आमालाई माथि नै सुताउ न आज एक दिन, बरु भोलि सकेँ भने म माथि गएर सुतौँला।
बल्ल बल्ल उहाँदेखि मेरो मम्मी आउनुभएको, एकछिन आमा छोरी गफ गरेर गोप्लोक्कै सुतौँला है भनेको, त्यो पनि देखिसक्नुहुन्न होइन? अचम्म छ, अचम्म छ। यदि माथि जान सक्नुहुन्न, गाह्रो हुन्छ भने त्यही सिटिङ रुममा गएर सुत्दा पनि हुन्छ।
त्यो सिटिङ रुममा म कसरी सुत्न सक्छु? न फ्यान छ न झुल छ, रातभरि मच्छरले टोक्छ, गर्मी हुन्छ, म त सक्दिनँ त्यसमा सुत्न त।
जहिले ल्याङल्याङ, जहिले ल्याङल्याङ, जहिले यस्तै गर्नुहुन्छ। मेरो माइतीबाट कोही आयो, कोठा छोडिदिनु न आमा भन्यो भने यस्तै गर्नुहुन्छ जहिले, के दुखो के दुखो के दुखो, तपाईँकै कोठामा थेचिराख्नु।
म बुढी मान्छेलाई माथि गएर सुत्नु भन्छ। अब मेरो जहिलेको खाट हो यो, म जहिले यहीँ सुत्ने मेरो कोठा हो। अनि उसकी आमा आउँदा चाहिँ मैले कोठा छोडिदिनु पर्ने अरे। आफ्नै आमालाई चाहिँ